हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानल लाइफ अफ करुणामा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज मैले लिएर आएको छु केही डिफ्रेन्ट रेसिपी, त्यो चाहिँ न्युरोको चानाको अचार, जुन चाहिँ लिटरली सुकाएको न्युरो हो। भिजाइसकेपछि यस्तो मजाले फुलेर ग्रिन हरियै हुन्छ क्या, म त देखेर ओहो भन्ने भएको थियो। अनि मैले सानो क्लिप पनि राखेको छु टाइम ल्याप्समा, जुन चाहिँ फुलेर ठुलो ठुलो भएको अनि हरियो भएको होइन। लिटरली यो यस्तो राम्रोसँग फुलेर आयो नि, ओ my God, म तपाईँलाई त्यो देखाउँछु। ओके, लेकमा एकदम टुप्पोको हाई एल्टिट्युडमा हो कि केमा फलेको रे यो। यो न्युरो हो, हेरेर पनि चिनिँदैन होला यो के हो भनेर होइन, यो न्युरो हो गाइज। यसलाई हामीले राति भिजाएर भोलि बिहान बनाउँदा यो लिटरली हरियै कलर हुन्छ कि हरियो कलर।
ल अब यसलाई चाहिँ म एकचोटि सफा गर्छु। सफा गरिसकेपछि मात्रै पानीमा भिज्न दिन्छु। र मैले सफा गर्दा नै यसको कलर यति परिवर्तन भइसक्यो, हेर्नुहोस् न कस्तो राम्रो देखिसक्यो। र अब मैले यसलाई चाहिँ पानीमा भिजाउन राखिदिन्छु र टाइम ल्याप्सको भिडियो पनि म राख्छु। हेर्नुहोस् त कस्तो मजाले फुलेर आउँछ क्या। र फुलिसकेपछि हाम्रो न्युरो यस्तो देख्छ। र अब म यो न्युरोलाई साइड लगाएर राख्छु। अब मैले यसलाई 5 देखि 7वटा आलु बोइल गर्न राख्छु। अचारको लागि आलु त चाहियो नै। र अघि भिजाएर राखेको न्युरोलाई मैले सफा गरेर निकालिसकेँ। अब यसलाई चाहिँ मैले मसिनो सानो सानो टुक्रामा केलाउँछु, किन भन्दाखेरि यो ठुल्ठुलो छ नि त, यसलाई अलिक सानो बनाउनु पर्यो। त्यही भएर मैले केलाएर रेडी पार्छु। यतातिर हाम्रो आलु पनि उसिनेर रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले अचारको लागि सेलाइसकेपछि फोक्छौँ। अहिले अलि धेरै तातो छ। अब मैले यता चाहिँ न्युरो बोइल गर्न राखेँ। अब यसलाई चाहिँ हामीले धेरै पानी राख्नु पर्दैन, थोरै पानीमा सानो आँचमा गर्नुभयो भने अलि धेरै टाइम लाग्छ। मैले चाहिँ ठुलो आँचमा 8 मिनट जति बोइल गर्न राख्छु। र यसलाई बोइल गर्दाखेरि चाहिँ तपाईँहरूले सोचेको जत्तिकै टाइममा हुन्छ भन्ने हुँदैन, तपाईँहरूले एकचोटि यसलाई चेक गर्नुपर्ने हुन्छ। मैले चाहिँ बोइल गरेको कति 7 मिनट जतिमा एकचोटि चेक गरेको, यो अलि पाकेको थिएन। अनि यसलाई चाहिँ लगभग तपाईँहरूले 80-90% जति चाहिँ पकाउनुपर्छ, किन भन्दाखेरि 10% जति चाहिँ हामीले यसलाई भुट्नुपर्छ। त्यो भएर यसलाई अलिकति थोरै थोरै काँचो हुँदा चाहिँ निकाल्नुपर्छ। र अब मैले हेर्नुहोस् त यसलाई रेडी भइसक्यो। हाम्रो यत्तिको बोइल गरेपछि न्युरो रेडी भयो, यो चाहिँ पाकिसकेछ। अब यतापट्टि चाहिँ मैले प्यानमा तोरीको तेल, तपाईँहरूलाई थाहा नै छ तोरीको तेलले अचारहरू तरकारीहरूको स्वाद कति बढाउँछ भनेर, त्यही भएर म प्रायः तोरीको तेल युज गर्छु। र मैले तेल चाहिँ अलिकति धेरै युज गरेको छु, पछि म फेरि यसलाई झान्दिनँ, त्यही भएर सुरुमै धेरै तेल राखेर हाम्रो न्युरोलाई फ्राई गर्न राख्छु। मैले जिरा अनि हरियो खुर्सानी पड्काएँ। तपाईँलाई अझै पिरो खान मन छ भने अझै खुर्सानी राख्दा पनि हुन्छ। अनि अलिकति बेसार राखेर बेसार हल्का फ्राई भइसकेपछि अघि केलाएर राखेको न्युरोलाई पनि राखेँ। बेसार अलि धेरै बेर फ्राई भयो भने फेरि कालो हुन्छ, त्यही भएर बेसार हल्का फ्राई भइसकेपछि हाल्नुपर्ने चिज हाम्रो अचारमा के के हाल्नुपर्छ त्यो राख्नुभयो भने स्वाद अझै मिठो हुन्छ। र मैले अघि केलाएर राखेको न्युरो राखेर मजाले त्यही मसलालाई एकछिन मिक्स गर्छु। अनि मिक्स गरिसकेपछि यसमा चाहिँ हामी प्रायः सबैको स्वाद फरक हुन्छ, कसैलाई धेरै मनपर्छ, कसैलाई थोरै मनपर्छ, कसैलाई ठिक्क मनपर्छ। त्यही अनुसारले आफ्नो स्वाद अनुसारले नुन राख्नुहोला। नुन भनेको यस्तो चिज हो, अलिकति कम खानेलाई बेसी भयो भने पनि खान गाह्रो हुन्छ, बेसी खानेलाई बिल्नु भयो भने मिठो हुँदैन। त्यही भएर आफ्नो स्वाद अनुसारले नुन राख्नुहोला। मैले चाहिँ अलिकति ठिकठिकै आफ्नो स्वाद अनुसार, म अलिकति कम खाने भएको भएर कम राखेर यसलाई मजाले सानो आँचमा 5 देखि 7 मिनट पाक्न छोडिदिन्छु। र यसलाई चेक गर्नु बेला बेलामा चेक गर्दाखेरि चाहिँ हाम्रो न्युरो अलमोस्ट पाक्न चाहिँ पाकिसकेछ र अझै एकछिन यसलाई पाक्न छोड्यो भने मजाले हाम्रो 100% कुक हुन्छ। र यता न्युरो भुटुन्जेल उता मैले आलु फोकेर काटेर रेडी गरेँ अचारको लागि। यति गरुन्जेल हाम्रो यता न्युरो पनि पाकेर चट्ट रेडी भयो। अब हामी जान्छौँ यसलाई मिक्स गर्ने प्रोसेसतर्फ। र अघि काटेर राखेको आलु, अचार बनाउँदा जहिले पनि तपाईँहरूले आलु काटेर सेलाउन राख्नु। सेलाइसकेपछि तपाईँको अचार बिग्रियो गर्मीमा भनिन्छ नि त, त्यो आलुले चाहिँ तातोपना हुँदाखेरि चाहिँ अलिक छिटो बिग्रिँदो रहेछ। आलु सेलाइसकेपछिको अचार धेरै मिठो पनि हुन्छ। र यसमा मैले यो चाहिँ हाम्रो फर्सी कोपी हो अनि बदाम र तिलको छोप हो। यसलाई मैले यसमा राखेर अनि एउटा कागती, मैले पछि अलिकति कागती पनि थपेको छु, एउटाले मात्रै पुगेन। र अघि मैले आलुमा हाल्छु नुन भनेको थिएँ नि, हो अब आलुलाई चाहिने जति नुन पनि राखेँ। अघि मैले निकालेर राखेको कागतीको रस, त्यसमा आधी कागती पनि मैले थपेँ र यसलाई मिक्स गरेँ। अब यसलाई मिक्स गर्दा चाहिँ जहिले पनि अचार मोल्दाखेरि आलु जुन ठुल्ठुलो पिस छ नि, कतिपय आलुलाई चाहिँ मजाले फोर्नु भयो भने त्यसको त्यो बाक्लोपनाले अचार मिठो हुन्छ। र अचार मोलेर रेडी भयो। हेर्नुहोस् त, देखिए छैन त, हेर्दै खाउँ खाउँ हो। सुकेको न्युरो कसैले भन्न सक्छ त यसलाई? हेर्नुहोस् त, हरियो न्युरोको अचार बनाए जस्तो देखिएन त। र मेरो सुकेको न्युरोको अचारको रेसिपी पनि रेडी भयो। तपाईँहरू पनि ट्राई गर्नु, खानु र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। Thank you for watching my channel.